यो बोनसको जो कुरो छ, यो बोनसको कुरो एउटा धेरैवटा हाम्रो ठुल्ठुलो समस्याहरूमा एउटा समस्या हो, होइन? अनि यो जबसम्म ठुल्ठुलो अझै अरू समस्याहरूलाई हामी तपाईँले राम्ररी प्रकारले विचार विमर्श गरेर हल गर्दैनौँ तबसम्म हामीलाई यो रोगले जहिले पनि सताइरहन्छ। एक दिन दार्जिलिङको चिया कमानको अस्तित्व नै खतरामा परेर चिया कमान नै स्वाहा पनि हुन सक्ने स्थितिमा हामी पुगिसक्यौँ, होइन? त तपाईँले आज दार्जिलिङको चिया हेरोडमा, होइन, अब अहिले हेरोड हुन्जेलसम्म हेरोडमा, के अरे इङ्ल्यान्डमा, किनोकुनिया जापानमा, मेसी के अरे अमेरिकामा, कहीँ पनि जानुहोस् त्यहाँ पाउनुहुन्छ। मैले योपालि जापान जाँदाखेरि अस्ति जुलाई महिनामा 700 रुपियाँ कपको एक कप चिया म र मेरो ठुली छोरी बसेर पियौँ र हामीले कुरा गऱ्यौँ। दिनभरि काम गरेको एकजना श्रमिकले 250 रुपियाँ पनि पाउँदैन, यहाँ चाहिँ एक कप चिया, होइन त?
हजुर।
र त्यसमा तपाईँ हामीले यसमा कसले बहस गर्ने, यो कुरोलाई कसले उठाउने? जापानको किनोकुनियामा गएर, हेरोडमा गएर, मेसीमा गएर तिमीले जो चिया पिउँदैछौ त्यो चिया चाहिँ तिमीले 700 रुपियाँमा पाउँदैछौ अनि बनाउने मान्छेलाई चाहिँ दुई दिनमा 250 रुपियाँ दिन्छ भनेर हल्ला कसले गर्ने? यो गर्नुपर्छ। यो त ट्रेड युनियनको काम हो। ट्रेड युनियनले गर्नु सकेन भने हामी तपाईँ सब गर्नु पर्यो, राजनैतिक नेताहरूले गर्नु पर्यो। त्यो डेलीको डेली सानसानो थोत्रे कुरामा झगडा गरेर हाम्रो अस्तित्व नै खतम बनाउने प्रयास हुँदैछ, होइन? तपाईँलाई म एउटा उदाहरण दिन्छु बहिनी। मालिक वर्ग र सरकार पक्ष जहिले पनि मिलेको कारणले नै गर्दा हामीले दार्जिलिङमा मिनिमम वेजेस पाउन सकेन, न्यूनतम वेज, होइन? मैले जहिले पनि भन्छु, दालको फ्याक्ट्रीमा, बिस्कुटको फ्याक्ट्रीमा, तमाकुकोमा चाहिँ मिनिमम वेजेस लाउनु अरे हिजो अस्ति भएको फ्याक्ट्रीहरूमा, रोटीको फ्याक्ट्रीमा। हाम्रो चाहिँ 160 वर्षमा पनि हुन नसकेको कारण चाहिँ यो चाहिँ के हो? कसले चाहिँ एक्सप्लेन गर्छ यो? अहिले जो 5 डेसिमलको कुरा आयो, 5 डेसिमलको कुरामा पनि लाबर लुबुर लाबर लुबुर, एउटाले के भन्छ अर्कोले के भन्छ। यी 5 पेजको चिठी हामीले लेखेर ममता ब्यानर्जीज्यूलाई दियौँ, होइन? यो कुरो चाहिँ यस्तो हो, यो कुरो गरेको खण्डमा चाहिँ यस्तो हुन्छ, यो कुरो नगरेको खण्डमा यस्तो हुन्छ र हामीले यो 5 डेसिमलको बदलीमा तपाईँले यो 6वटा 8वटा काम चाहिँ गर्नुपर्छ भने चुप भइहाल्यो, चुप बसिहाल्यो, 5 डेसिमलको कुरै गर्दैन, होइन त? तर अड्काउने, यसमा लम्की लाउने अरू कोही हुँदैन, हाम्रै नेता साथीहरू, होइन? म त वाक्कै ब्याक्कै भइसकेँ, वाक्कै ब्याक्कै भइसकेँ। हरेक कुरोको जवाब छ तर कुनै कुरोको समाधान छैन। हरेक कुरोको जवाब छ। बङ्गाल सरकारले बोल्नु पर्ने काम पनि उसले बोल्छ, नेताले नै बोल्छ। के अरे भारत सरकारले बोल्नु पर्ने काम पनि नेताले नै बोल्छ। अनि भारत सरकारलाई त मजा नि, पश्चिम बङ्गाल सरकारलाई त मजा नि। आज पनि त्यही भइरहेको छ। बोल्नु पर्ने मान्छे थियो बङ्गालको मुख्यमन्त्री, बङ्गालको मुख्यमन्त्री ती वरिपरि हुँदाखेरि बोल्नै भएन। यो कस्तो स्थिति हो? तपाईँले अझ हेर्नुहोस् न, टिस्टामा बाढ आएर हाम्रो मानिसहरूको कति बेलाबाट भयो, हेरि नसक्नु छ त्यहाँ गएर। म त वेदना विवल हुन्छु म त्यहाँ गएर, होइन? कति हात जोडे साथीहरूलाई, यसरी लडौँ है, यसरी गरौँ है भनेर कोही मान्दैन। दामोदर भ्याली कर्पोरेसनबाट पानी आउँदाखेरि झारखण्डको अस्ति कति 20-25 दिन भयो, बङ्गालको दक्षिण बङ्गालमा बाढ आयो भनेर झारखण्ड र पश्चिम बङ्गालको त्यत्रो डरलाग्दो ट्रान्सपोर्ट हुने बाटै बन्द गरिदियो बङ्गाल सरकारले। दामोदर भ्याली कर्पोरेसनबाट आफ्नो जति पनि प्रतिनिधि थियो सबैलाई विथड्र गर्यो, होइन? दामोदर भ्याली कर्पोरेसनमा त्यति कुरा हुँदाखेरि उहाँ सरकारै पक्लेर गएर झारखण्डको बदनाम गरिदियो, होइन? हाम्रो टिस्टामा त्यति डरलाग्दो हुन्छ, मुख्यमन्त्री एकताल बोल्नुभयो, तर बोल्नेहरू चाहिँ जम्मै हाम्रै, समाधान चाहिँ छैन। हाम्रै यो भन्यो, समाधान चाहिँ के पनि छैन। फेरि हेर्नुहोस् त, आज टिस्टा जस्तो छ त्यस्तै छ। अब वर्षौँसम्म उनीहरूले यस्तो भोग्नुपर्छ। यो कुरोमा तपाईँ हामीले एकदमै सोच्नुपर्छ। 160 वर्षसम्म जब हामीले बाटो बनाइदियौँ चिया कमानमा भन्दा बनेन। जुन दिन 2019 को नोभेम्बर महिनामा 15% ल्यान्ड चाहिँ जब चिया कमानको मालिक चाहे चिया कमानको ल्यान्ड चाहिँ प्राइभेटलाई दिएर लु तिमीहरू चाहिँ अब होटल बनाऊ, यो बनाऊ, त्यो बनाऊ भनेर दिएपछि बाटो त बनिँदो रहेछ। त्यसको मानि सरकारले हामीलाई त झुटै बोलेको रहेछ अहिलेसम्म, जिटिएले पनि झुटै बोलेको रहेछ, होइन? जिटिएले पनि झुटै बोलेको रहेछ कि बाटो बनाउनु सक्दैन, त्यो बनाउनु सक्दैन भनेर, होइन? अब मेरो जिटिएलाई यो प्रश्न छ, जब 15% ल्यान्डको हाम्रो चाहिँ जमिन चाहिँ 15% जमिन चाहिँ कहिले पनि अनुहार पनि नदेखेको मान्छेलाई दियो भने हाम्रो चिया कमानको के अरे श्रमिकहरूलाई परिवारहरूलाई 15% ल्याउँ, तिमीहरू पनि रिसोर्ट बनाऊ, तिमीहरू पनि नयाँ कारखाना खोल भनेर किन नदिएको? कहिले लड्यो यो? हामीले त यो चिठीमा हामीले त यो कुरा उठाएको छौँ। दोस्रो कुरो, आज जिटिएको कसैले पनि भन्छ कि यो 15%मा बनिएको होटलमा, रिसोर्टमा चाहिँ 80% काम गर्नेहरू चाहिँ हाम्रै मान्छे हुनुपर्छ भनेर, होइन? कसैले भन्छ ए एउटै छैन हाम्रो मान्छे, ए त्यो चौत्रे थात्रे त्यो चौकीदार चौकीदार पनि के अरे हाम्रोलाई देख्छ जम्मै जम्मै के अरे दार्जिलिङ क्षेत्रदेखि बाहिर। त हामीलाई त्यसको के फाइदा? हाम्रो जमिन, हाम्रै पानी, हाम्रै बिजुली, हाम्रै चिया कमान, हाम्रै बाटो, हाम्रै के अरे प्राकृतिक सौन्दर्य, के अरे आइ चाहिँ अर्काको। त्यो त हाइड्रो पावर प्रोजेक्ट बनाएको जस्तो भइहाल्यो। सबै हाम्रो, मरेको पनि हाम्रो, पहिरो पनि हाम्रो, जम्मै हाम्रो, आइ चाहिँ अर्काको। अन्त त्यो त के फाइदा भयो, होइन? जिटिएको काम यो हो। हाम्रो छुट्टै राज्यको आन्दोलनको मुटुनै चिया कमान हो, होइन? तपाईँले जुनै पनि हाम्रो इतिहासमा हेरेर आउनुहोस्, बेसक यसको नेतृत्व सहर बजारको मानिसहरूले गर्छन्, होइन? तर हाम्रो छुट्टै राज्यको आन्दोलनको हाम्रो मुटुनै चिया कमान हो। हाम्रो जति पनि बजारमा हाम्रो जति पनि साहित्यिकहरू आए, होइन, जति पनि प्रबुद्ध व्यक्तिहरू आए, प्रायः जस्तो सबै चिया कमानबाट आएका छन्। पेलिएर, गोत्लिएर, होइन, के अरे चिमोटिएर के अरे आएका छन्। उनीहरू आएर दार्जिलिङलाई बनाएको त हो, होइन त? अङ्ग्रेजहरूले सँग मिलेर। अब तपाईँले जम्मै हेर्नुहोस् न, तपाईँको जम्मै कुनै पनि मान्छेहरू लेख्नुहोस्, अक्षराई रसिकदेखि लिएर हाम्रो इन्द्रबहादुर राईदेखि लिएर मेरै पिताजीदेखि लिएर तपाईँले कसैलाई पनि हेर्नु, सबैको चिया कमानको छैन। नेपालमा जति पनि गए, नेपालमा गएर माओवादी के अरे कम्युनिस्ट आन्दोलन थाम्ने मान्छेहरू जम्मै दार्जिलिङको चिया कमानको मान्छेहरू हो। तर यति प्रभावशाली थियो हाम्रो चिया कमान। त बङ्गाल सरकारलाई एकदमै हाम्रैले कसैले गएर भनेको छ, दार्जिलिङलाई टुक्रा गर्नु हो भने, गोर्खाल्याण्ड आन्दोलन नगर्नु हो भने, फेरि नगर्नु हो भने तपाईँले दुईटा काम गर्नुपर्छ। एउटा काम हो चिया कमानलाई र यहाँको संस्थाहरू जम्मैलाई तपाईँले स्वाहा पार्नुपर्छ, होइन त? चिया कमान र संस्थाहरू भनेको हाम्रो खेलको संस्था, साहित्यिक संस्था, कलाको संस्था जम्मैलाई तपाईँले निमोठ्याउनुपर्छ। जम्मैमा राजनीति हाल्नुहोस्, राजनीति हालेपछि निमो। दोस्रो कुरो उनीहरूले के भन्यो भन्दाखेरि यो जातिलाई टुक्रा टुक्रा पार्नुपर्छ।